यस्तो रहेछ, जीवनका चाहिँ अनेक मोडहरूमा आउँदाखेरि चाहिँ मैले सङ्गठन चाहिँ विद्यार्थी सङ्गठनबाट गरेँ र मलाई आम जनतामा चिनाउने काम चाहिँ सांस्कृतिक क्षेत्रले गर्यो। मलाई सङ्गठनले पनि त्यही जिम्मा दियो, पार्टीले त्यही जिम्मा दियो र मैले चाहिँ आफ्ना कलाहरू प्रस्तुत गर्ने बेलामा कहिलेकाहीँ देखेका सुनेका गीतहरू चाहिँ गाएर, कहिले आफै लेखेर गाएर बजाएर चाहिँ जसरी म चाहिँ जनताको बिचमा गएँ, त्यसरी नै मलाई सुरु सुरुमा चाहिँ जनतालाई चिनाउने माध्यम भने पनि मेरो चाहिँ कला सङ्गीत नै हो। र
यहाँले गीत पनि गाउनुभयो।
गीत पनि गाइयो, लेख्ने पनि गरियो, सङ्गीत पनि गरियो।
यसमा हिसाब गर्दाखेरि कति गीत गाइयो, कति गीत लेखियो अथवा कति प्रकारका बाजा बजाइयो भन्ने के छ?
होइन, अब गाउने त यसो गाइयो, कोही आफै लेखेर गाइयो, कोही चाहिँ अरूको गीतहरू गाइयो, कोही रमाइलो लागेर गाइयो। गाउनेको त अब ठ्याक्कै अहिले यति भनेर चाहिँ सङ्ख्या यकिन गर्न सकिँदैन। अब लेख्ने मैले चाहिँ अब धेरै चाहिँ अब करिब 2-3 दर्जनभन्दा बढी गीतहरू लेखेँ, तर त्यसलाई रेकर्डेड चाहिँ गीतहरू चाहिँ अब थोरै मात्र भए। त्यस हिसाबले चाहिँ फेरि म त्यस बेला चाहिँ अब काम चलाउ हाम्रो जनवादी गीत सङ्गीतको क्षेत्रमा चाहिँ म अब्बल दर्जाको चाहिँ कोही गायक एकदम स्वरको चाहिँ एकदमै धनी त्यस्तो चाहिँ भएर होइन कि मैले चाहिँ काम चलाउ ढङ्गले चाहिँ गाएँ।
राजनीतिमा लाग्नु भएको चाहिँ ठ्याक्कै यति सालमा भन्ने केही सम्झिनुहुन्छ?
अनि लागेको त चाहिँ मलाई यकिन छ, मैले चाहिँ करिब 40-39 सालमा चाहिँ मैले औपचारिक ढङ्गले चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ सदस्यता प्राप्त गरेको, कमिटीमा चाहिँ भएको। 38 सालदेखि चाहिँ 37-38 सालको चाहिँ आन्दोलनले चाहिँ प्रभावित गरियो। अनि त्यसपछि 40-41 सालतिर चाहिँ मैले पार्टी सदस्यता प्राप्त गरेको। अनि 46 सालमा म पूर्णकालीन सदस्य भएपछि चाहिँ निरन्तर रूपमा चाहिँ अहिलेसम्म छु।
भूमिगत पनि हुनुभयो, कति सालमा के छ?
भूमिगत त त्यो माओवादी जनयुद्धको चाहिँ इनिसिएटर नै हामी भएपछि त त्यसको सुरुवातदेखि नै भूमिगत भयो, 52 सालदेखि नै भूमिगत भयो।
52 सालदेखि नै यहाँ त्यसरी
त्यो पञ्चायत कालमा त यसै भूमिगत छँदै थियो र फेरि खुला परिवेशमा बहुदलको आगमन भइसकेपछि 52 सालदेखि चाहिँ हामी इनिसिएटर नै भयो भने त्यसबाट भूमिगत हुनु स्वाभाविक भइहाल्यो।
जनमुक्ति सेनाको रूपमा पनि काम गर्नुभयो।
मैले जनमुक्ति सेनामा काम गर्ने अवसर पाएन। मैले जनयुद्धकालमै पनि बरु सांस्कृतिक क्षेत्रकै मोर्चाकै सामाना परिवारको नेतृत्व गर्ने अवसर पाएँ र स्थानीय स्तरमा, क्षेत्रीय स्तरमा चाहिँ त्यसको चाहिँ नेतृत्व गरेँ। र म जनमुक्ति सेनामा मैले चाहेर पनि त्यो जिम्मेवारी पाउने अवसर प्राप्त भएन।
यहाँले गीत गाएको कुरा गर्नुभयो। तपाईँले गाएको चाहे हुन त त्यतिखेर व्यावसायिक रूपमा भन्दा पनि पार्टीले लिएको एउटा सिद्धान्तलाई जसरी सजिलो बनाउन सकिन्छ, जसरी नागरिकलाई प्रभावित पार्न सकिन्छ त्यो ढङ्गबाट गाउनुभयो होला। ती गीतहरूको केही केही टोका सम्झनु भयो भने हामी खुसी हुने थियौँ।
निश्चित रूपमा गीत सङ्गीतहरू एउटा अहिलेको यो वर्गीय समाजमा स्वाभाविक रूपमा वर्ग पक्षधरतालाई आत्मसात गरेर अगाडि बढ्ने राजनैतिक तथा सांस्कृतिक कर्मीहरूको लागि चाहिँ वर्ग सङ्घर्षका आन्दोलनहरू पनि निर्धारण गर्दो रहेछन्। त्यसरी नै चाहिँ गीत सङ्गीतहरूको चाहिँ जन्म हुँदो रहेछ। हामी त्यो एउटा परिवेशमा थियौँ, त्यो परिवेशमा चाहिँ त्यस्तै खालका चाहिँ गीत सङ्गीतहरू जन्मिन्थे र सिङ्गो राजनीतिले त्यसको नेतृत्व गर्ने गर्थ्यो र कला, साहित्य, सेना, सङ्गठन, विभिन्न चाहिँ जनवर्गीय मोर्चा आदि इत्यादि चाहिँ सबैले राजनीतिको चाहिँ सेवकको रूपमा चाहिँ काम गर्ने गर्थे र हामी त्यही कुरा चाहिँ त्यही भूमिका चाहिँ निर्वाह गर्ने गरेका थियौँ। र अहिले राजनीति केन्द्रबिन्दुमा त जहिले पनि हुन्छ, राजनीति अहिले चाहिँ आन्दोलनले अहिले सत्ताको नेतृत्व गर्ने अवस्थामा पुगेको छ। हिजो विद्रोहको नेतृत्व गर्ने अवस्थामा थियो भने हामी त्यही विद्रोहका गीतहरू गाइराखेका थियौँ भने अहिले हाम्रो राजनीतिक नेतृत्व सत्ताको नेतृत्व गर्ने अवस्थामा भएको छ र त्यस हिसाबले स्वाभाविक रूपमा अबका कलाकर्मीहरूले पनि त्यो सत्ताको संरक्षण, त्यो सत्ताको चाहिँ सम्वर्धनका गीतहरू गाउने अवस्था अहिले हो जस्तो लाग्छ।
गीतको सम्झनाको विषय
गीतको सम्झनाको विषयले गर्दा त मैले पहिले पनि जुन बेला चाहिँ रोल्पामा रोमियो अपरेसन भएको थियो त्यस बेला मैले एउटा गीत लेखेको थियो, ढल्दैन त्यो बन्दुकले, मर्दैन त्यो बन्दुकले भनेर एउटा गीत गाएको थिएँ। त्यो चर्चित पनि थियो, त्यो स्वरमा पनि चाहिँ रेकर्डेड भएको छ त्यो अभिवादन भन्ने गीत।
यो शब्दमा छ, स्वरमा अगाडि बढाउन हामी चाह्यौँ भने लय कस्तो थियो यसको हल्का हामी यहाँले गुनगुनाउन सजिलो ठान्नु होला।
ढल्दैन त्यो बन्दुकले, मर्दैन त्यो दमनले भनेर यसरी नै गाएको थिएँ।
यो बाहेक अरू अरू गीतहरू पनि त्यस्तो जो तपाईँलाई सधैँ सम्झना भइरहेको।
अरू त्यस्तै प्रकारले गीतहरू चाहिँ अब अरू त धेरै गीतहरू गाइए, तैपनि चाहिँ विशिष्ट आन्दोलनका विशिष्ट मुद्दाहरूमा गाइने गीतहरूमा त्यस बेला रोल्पामा जसरी रोमियो अपरेसन भएको थियो, त्यो रोमियो अपरेसनको बेलामा चाहिँ भएको एउटा प्रताडना, जनतामा भएको चाहिँ ज्यादतीले अत्यन्तै चाहिँ छुयो। त्यस बेला चाहिँ गाएको गीत थियो, त्यो चर्चित भयो। त्यसपछि हामी फेरि जनयुद्धको तयारीको सिलसिलामा लाग्यौँ। जनयुद्धको तयारीको सिलसिलामा भएपछि 81 चाहिँ 52 सालमा चाहिँ त्यसको सुरुवात भयो। त्यो सुरुवात भएपछि केही समय स्तब्धता थियो, मान्छेहरू चाहिँ कसरी के भयो कसो भयो भन्ने कुरा थियो। र त्यसको निरन्तरता आउने बेलामा चाहिँ थुप्रै मान्छेहरूमा चाहिँ थुप्रै योद्धाहरूमा चाहिँ कसैमा विचलन भयो, कोही मान्छे चाहिँ फेरि चाहिँ उत्साहित भएर लागे। हामीले सोच्दै नसोचेका गाउँहरू आधार किल्लाको रूपमा चाहिँ उपस्थित भए। हामीले चाहिँ आधार भनेका गाउँहरू चाहिँ भत्किए। यो यस्तो खालको चाहिँ छिनाझप्टी थियो। त्यो बेलामा चाहिँ स्वाभाविक रूपमा राजनीतिक नेतृत्वमा रहेका कतिपय लिडरहरू पनि चाहिँ विभिन्न कारणले गर्दाखेरि ढल्ने, निरुत्साहित हुने, हतोत्साहित हुने स्थिति थियो। त्यसैले र केही त्यस बेला चाहिँ हामीले भनेका वर्ग बहिनीहरू चाहिँ हतोत्साहित भएको अवस्था थियो। त्यस बेला एउटा गीत लेखेको थिएँ मैले, एकै रातमा धरती हल्लियो सङ्घर्षको आँधी बेरीले, गाउँ बस्ती बिउजी उठ्यो माओवादी जनयुद्धले भन्ने एउटा गीत लेखेको थिएँ र त्यो पनि गाइएको थियो।
शब्द तपाईँले लेख्नुभयो, सङ्गीत र स्वर,
मैले लेखेको थिएँ, त्यो सङ्गीत पनि मैले नै गरेको थिएँ, स्वर चाहिँ म अनि सीताजीले चाहिँ गाएका थियौँ।
त्यसो भए त यो पनि यहाँले गुनगुनाउनु भयो, हामी अझ खुसी हुन्थ्यौँ।
त्यो चाहिँ अहिले ठ्याक्कै त्यसो आउँदैन।
एकै रातमा धरती हल्लियो भन्ने गीत।
एकै रातमा धरती हल्लियो सङ्घर्षको आँधी बेरीले, गाउँ बस्ती बिउजी उठे माओवादी जनयुद्धले। यसरी आएको थियो।
दोस्रो त तेस्रो चाहिँ कुन सम्झिनुहुन्छ धेरै?
अब त्यसपछि अर्को के थियो भने जुन बेला खारा युद्ध भएको थियो, खारा युद्धको बेलामा हाम्रा थुप्रै योद्धाहरू चाहिँ शहीद हुनुभयो। त्यहाँ आर्मीको ब्यारेकमा आक्रमण गर्ने बेला आर्मीमा पनि ठुलो क्षति भएको थियो र खाराको साथसाथै कालीकोटको मालकोट जलाइएको थियो, जलेको थियो। खारामा विभत्स ढङ्गले चाहिँ मान्छेहरूको चाहिँ हत्या पनि भएको थियो। कुकुर समेत पनि मारेका थिए, गोठमा बाँधेका गोरु पनि चाहिँ जलेर मरेका थिए र थबाङ जलिएको थियो, जलाइएको थियो। त्यही सन्दर्भमा चाहिँ मैले एउटा गीत लेखेको थिएँ। त्यस बेला चाहिँ के भने, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन भनेर मैले एउटा गीत लेखेको थिएँ। त्यो गीत चाहिँ चर्चित भयो। त्यसमा चाहिँ मोहितजीले चाहिँ सङ्गीत गर्नुभयो र मोहित र विद्रोहीले चाहिँ गाउनुभएको थियो।
तपाईँले शब्द लेख्दाखेरि त्यत्तिकै राम्रो सङ्गीत अथवा त्यत्तिकै राम्रो स्वर, यसको चर्चा पनि त्यत्तिकै राम्रो होला भन्ने सोच्नुभएको थियो कि अथवा योभन्दा थोरै सम्झनु भएको थियो?
अनि सामान्यतः मैले गीत लेख्ने बेलामा यसको सङ्गीत चाहिँ अलिकति बुलन्द बनाउन पाए हुन्थ्यो भन्ने त मैले थियो। मैले चाहिँ त्यसको चाहिँ वे कस्तो होला भन्ने बारेमा चाहिँ कल्पना गरेको थिएँ र त्यही स्पिडमा चाहिँ मोहितजीले सङ्गीत गर्नुभयो र त्यो पछि राम्रै लाग्यो।
यो चाहिँ गुनगुनाउनु हुन्न कहिलेकाहीँ?
अब मैले अब गुनगुनाउनु त प्रायः गीतहरू चाहिँ सुन्दाखेरि चाहिँ गुनगुनाउने हुन्छ। अहिले चाहिँ गाउने अभ्यास त्यो क्षेत्र नभए पनि अब गीत सङ्गीतहरू चाहिँ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ गीत सङ्गीतले मान्छेहरूले चाहिँ छोइहाल्छ, गुनगुनाउने, आफू चाहिँ अब हातहरू औँलाहरू चल्ने त्यस्तो चाहिँ हुन्छ स्वाभाविक रूपमा।
त्यो बाहेक अरू गीतहरू पनि सम्झन लायक अहिले हामी सम्झन लायक छन् कि अथवा के कस्तो छ अहिले?
हो, त्यो त्यस्तै एउटा गीत लेखेको थिएँ मैले। थुप्रो साथीहरू चाहिँ निरुत्साहित भएको बेलामा, थुप्रो साथीहरूको चाहिँ शहादत भइराखेको बेला, निराशा भएको बेलामा मैले एउटा गीत लेखेको थिएँ, यात्रा हाम्रो लामो छ है भन्ने एउटा गीत लेखेको थिएँ। अनि नथाकौँ, यो यात्राको चाहिँ लामो छ, कैयौँ साथीहरू चाहिँ थाकेका छन्, बिर्सेका छन्, तर पनि हाम्रो चाहिँ यात्रा अजम्बरी छ, हामी चाहिँ लामो छ, विजय सुनिश्चित छ भन्ने कुरा चाहिँ मैले एउटा गीत लेखेँ, त्यो पनि चर्चित थियो।
यही कसले भन्छ यहाँ क्रान्ति सफल हुँदैन भन्ने बोलको गीत तपाईँले लेख्नुभयो, मोहितजी लगायत विद्रोहीहरूले पनि त्यो गीत गाउनुभयो। अहिले मोहितजीसँग हामीले केही दिन अगाडि मात्रै कुराकानी गरेका थियौँ। उहाँको त्यतिखेरको स्थिति जुन प्रकारको हाई हाई थियो, चर्चा परिचर्चा थियो, अहिले उहाँ निकै एउटा अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ जस्तो हामीले महसुस गऱ्यौँ कि उहाँले राजनीति छोड्नुभयो, कलाकारिता पनि झन्डै झन्डै व्यावसायिक रूपमा लाग्न थालेको जस्तो देखिन्छ। त्यतिखेरका कलाकारहरूको स्थिति निकै खराब छ भन्नुभएको छ, तपाईँले सभामुख हुनुभयो। यो क्षेत्रमा 5 नम्बर प्रदेशमा रहेका त्यस्ता कलाकारहरू, त्यस्ता जसले त्यतिखेर गीत गाएर तपाईँहरूलाई एउटा सहयोग गर्नुभयो, उहाँहरूको बारेमा अलिकति नराम्रो समाचार सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यसको दुईवटा पाटो हुन्छ जस्तो लाग्छ। मैले योभन्दा अगाडि पनि भने, वास्तवमा आन्दोलनको आवश्यकताले, आन्दोलनको ट्रेन्डले चाहिँ गीत सङ्गीतको चाहिँ संरचना हुन्छ, रचना गर्छ र त्यसमा सर्जकहरूले, कलाकार सर्जकहरूले चाहिँ आफूलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुराको चाहिँ निर्धारण गर्छन् पनि। अब एउटा आवश्यकतामा चाहिँ मान्छेहरूको चाहिँ हुन्छ, अब त्यसमा चाहिँ थुप्रो कलाकारहरू चाहिँ जन्माउँछन्, त्यसलाई अब त्यो निरन्तरतामा त्यही अवस्थामा चाहिँ हामी निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि अहिलेको परिवेशले चाहिँ दिँदैन।
यसका दुईवटा पाटो छन्। एउटा संस्थापन पक्षले अथवा भनौँ राजनीतिक नेतृत्वले हिजो जसरी चाहिँ राजनीतिलाई चाहिँ सफल बनाउनको निम्ति, राजनीतिक अभियानलाई सफल बनाउनको निम्ति विभिन्न क्षेत्रमा लागेका चाहिँ आफ्ना कार्यकर्ताहरू, सबै कार्यकर्ता नै हो, त्यो सांस्कृतिक कार्यकर्ता भए पनि, हामी सङ्गठनात्मक भए पनि, जे भए कार्यकर्ता नै हो। त्यो कार्यकर्ताको व्यवस्थापन कसरी गर्न सक्छ भन्ने कुराले कला सर्जकहरूको चाहिँ भूमिकालाई चाहिँ सुनिश्चित गर्ने कुरा हो। त्यो कुरामा, त्यो पाटोमा राजनीतिक आन्दोलन अगाडि बढाउनको लागि त राजनीतिक नेतृत्वले धेरै कामहरू गरिराखेको पनि छ। तर त्यसको अर्को छुटेको पाटो भनेको चाहिँ हाम्रा जनमुक्ति सेना, त्यसपछि गएर सङ्गठनमा काम गर्ने, त्यस बेला धेरै पाटोहरू थिए, सूचना सञ्चारमा काम गर्ने, अनि युद्ध सामग्रीहरूको चाहिँ सप्लायरमा काम गर्ने, हाम्रा चाहिँ ती क्षेत्रमा काम गर्ने साथीहरू अहिले पनि के छन् त भने चाहिँ कता हराएको जस्तो अवस्था महसुस गरेका छन्, गरेको पाउँछौँ हामीले विभिन्न बेलामा चाहिँ नेतृत्वले चाहिँ अब चुकेको भन्दा पनि त्यसमा ध्यान पुर्याउन नसकेको अनुभूति चाहिँ मान्छेले गर्छ।
यसमा नेतृत्व चुकेको जस्तो तपाईँलाई लाग्छ?
अब एउटा कुरा के हो भने स्वाभाविक रूपमा चाहिँ एउटा आन्दोलनले अब अहिले चाहिँ आमूल परिवर्तन चाहिँ होइन, यो चाहिँ एउटा रेडिकल चेन्ज चाहिँ हुनु त सक्दैन, रेडिकल रिफर्म चाहिँ हुनुपर्ने होइन। अब त्यो गराउन सक्यो भनेपछि त्यो नेतृत्वले चाहिँ सबै कुराहरूमा चाहिँ गर्न सक्यो भनेपछि मलाई लाग्छ अब त्यो अहिले विभिन्न कारणले चाहिँ पछाडि परेका कलाकारहरूको पनि व्यवस्था हुन्छ भन्ने लाग्छ। अर्को कुरा
तपाईँले मोहितजीले चुनबाङमा त्यो गीत गाउनु भएपछि फेरि कतिपटक भेट्नुभयो अथवा भेटघाटै भएको छैन तपाईँहरूसँग?
होइन, हामी धेरै पटक भेट्यौँ, कला सङ्गीतको बारेमा के गर्ने कसो गर्ने, केही न केही गरौँ भन्ने कुरा पनि भनेको थियो। मैले पटक पटक उहाँलाई भने पनि फेरि अब मैले ठ्याक्कै नभए पनि तपाईँ चाहिँ त्यो क्षेत्रमा भएका साथीले एउटा संस्थागत रूपमा चाहिँ केही न केही काम गर्नुपर्छ भन्ने कुराको बारेमा त हामी छलफल भएको छ। फेरि पनि हामी विभिन्न समय फोनबाट पनि मोहितजीसँग चाहिँ कुराकानी त भइराखेकै हुन्छ, अहिले पनि भइराखेको छ उहाँले।
अहिले पनि भइरहेको छ। के कुरा चाहिँ के हुन्छ अब अलिकति फेरि सांस्कृतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको अथवा राजनीतिक खालको अथवा सरछिमेक साथीभाइको जस्तो त्यस्तो खालको?
होइन, एउटा कसरी अगाडि बढ्ने भन्ने बारेमा त अहिले त मूलभूत रूपमा चाहिँ राजनीतिक नेतृत्व त्यसको व्यवस्थापन गर्ने हो, तर व्यक्तिगत रूपमा मान्छेले कसैले गरेर भन्ने चाहिँ हुँदैन। किनभने एउटा कम्पिटिसनको जमाना छ। हामी त्यो एउटा क्षेत्रमा थियौँ, त्यो क्षेत्रमा चाहिँ लाग्ने मान्छे चाहिँ हामी चाहिँ अब्बल नभए पनि त्यसको नेतृत्व हामीले नै गरेका थियौँ होइन। त्यस बेला चाहिँ मान्छेले हामीले नै चिन्थे, हाम्रो क्षेत्रको जनताले चाहिँ हामीले नै चिन्थे। तर अहिले दर्शकहरू चाहिँ फरक छ होइन। दर्शकहरूले पनि विभिन्न प्रकारको चाहिँ कला सङ्गीत सम्बन्धी पनि आफ्नो आफ्नै खालको चाहिँ स्वादहरू चाहिँ लिन चाहन्छ। त्यस हिसाबले त्यो दर्शकको श्रोताहरूको चाहिँ त्यो मागलाई हामी हिजो त्यो क्षेत्रमा लागेका कलाकारहरूले चाहिँ पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यो एउटा च्यालेन्ज हो। किनभने बदलीको परिवेशमा हामीले चाहिँ हिजोका गीतहरू सङ्गीतहरूलाई अब नयाँ ढङ्गले चाहिँ परिमार्जित गरेर चाहिँ हामीले चाहिँ आफूलाई प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा एउटा च्यालेन्ज हो, एउटा कुरा। दोस्रो कुरो फेरि के हो भने कम्युनिस्ट आन्दोलनमा अथवा कुनै पनि राजनीतिक आन्दोलनमा लाग्ने भनेको क्याडरको कुरा के हुन्छ त भने त्यो स्वैच्छिक हो, त्यो स्वतन्त्र हुन्छ आफूलाई। त्यो कसैको बल जफती गरेर कसैको चाहिँ कर्मले चाहिँ लाग्ने र लगाउने कुरा पनि होइन। स्वाभाविक रूपमा एउटा राजनीतिक नेतृत्व सबैले जागरुक बनाउँछ, लाग्नुहोस् तपाईँहरू सबै हिँडौँ, हामी सबै एउटा सहयात्रा गरौँ भन्ने कुराको चाहिँ जागरण पैदा गर्छ। तर लाग्ने मान्छे स्वयंले के गर्ने त आफैले डिसिजन गर्ने कुरा हो। म यो बाटोमा लागेपछि यो क्षेत्रमा लाग्दाखेरि मेरो चाहिँ सफलता हुन्छ कि हुँदैन, मैले त्यसबाट चाहिँ के सन्तुष्टि लिन सक्छु भन्ने बारेको चाहिँ निर्धारण त आफैले गर्ने कुरा। त्यसैले
अहिले मोहितजीले कुखुरा पालन गर्नुभएको छ, 2-3 लाख रुपियाँ अभाव भइराखेको भन्नुहुन्थ्यो र यहाँहरूले जतिखेर आन्दोलन चलिराखेको त्यतिखेर यहाँहरूले भन्ने शून्यवादी लेख रचना सङ्गीत गीत गाउने जसरी भन्नुहुन्थ्यो त्यो क्षेत्रमा अभाव लाग्दै हुनुहुन्छ। किनभने पार्टीमा योगदान गरेका कलाकारहरूलाई जसले चाहिँ एउटा पुच्छर अथवा फेर समात्न सके उनीहरूले चाहिँ नदी तरे, तर हामी जस्ता जसले समाउने पनि केही थिएन, टेक्ने पनि केही थिएन, त्यस्ताहरूले चाहिँ पारी जान सकेनौँ भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ अहिले तपाईँ?
यसका दुईवटा पाटो हुने। एउटा कुरा चाहिँ राजनीतिक नेतृत्वले यी सबै पछि परेका विभिन्न आन्दोलनमा चाहिँ अवसरका आन्दोलनमा चाहिँ सहभागी भएका तर चाहिँ अवसरबाट पछाडि परेका, यो कलाकारको मात्र कुरा होइन, जनमुक्ति सेना होइन, आम कार्यकर्ताहरू हुनुहुन्छ। हामी चाहिँ पार्टीले टिकट दियो, जनताले निर्वाचित गर्नुभयो र यो अहिले चाहिँ यो अवसरमा चाहिँ आएका छौँ। हामीभन्दा कैयौँ त्याग बलिदान गरेका साथीहरू चाहिँ अझै पनि बाहिर हुनुहुन्छ। र हामीले आफूले मूल्याङ्कन गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ हामीभन्दा जुनियर साथी पनि पहिले भयो होला नि त। त्यो एउटा इतिहासको एउटा अवसर हो, अवसरको कुरा हो। त्यस्तै गर्दाखेरि कला क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा लागेका साथीहरूको बारेमा एउटा राजनीतिक नेतृत्वले त्यसको व्यवस्थापन गर्नुपर्छ, गर्ने कुरामा चाहिँ कहाँ कमी भयो त्यसको समीक्षा गर्नुपर्छ। दोस्रो कुरो फेरि हामी सधैँभरि अर्कैले गर्दै त हुने होइन नि त। फेरि हामी त्यो क्षेत्रमा नलागे पनि, राजनीतिक आन्दोलन नलागेकै मान्छेहरू पनि आफ्नो ढङ्गले त गरेकै त छन् त।
गर्दाखेरि यो अरू कसैले दोष दिएर पनि होइन, त्यसमा त हामीले पनि आफ्नो तत्परता चाहिँ कहाँ गर्न सक्यौँ, के गर्न सक्यौँ, त्यसलाई चाहिँ निरन्तरता दिन सक्यौँ कि सकेनौँ। अर्कोले भने टुप्पीबाट तानेर त हुँदैन नि, हाम्रो आफ्नो स्वकीय पहलको प्रश्न पनि हुन्छ। स्वकीय पहल
एउटा नेतृत्वमा त तपाईँ आफै पनि पुग्नु भएको छ, सभामुख जस्तो हुनुभयो। यस क्षेत्रमा 5 नम्बर प्रदेशमा मात्रै रहेका त्यस्ता कलाकारहरूको हितको लागि केही गर्न सक्ने ठाउँमा त तपाईँ हुनुहुन्छ।
अब निश्चितै रूपमा पार्टीले चाहिँ, म त अहिले चाहिँ पार्टीमा छैन, पार्टीले सांस्कृतिक विभागहरू बनाएको छ भन्ने पनि मैले सुनेको छु। त्यो सांस्कृतिक विभागले पनि मलाई लाग्छ त्यो सांस्कृतिक कर्मीहरूलाई चाहिँ कति सङ्गठित गर्न सक्छ, समेट्न सक्छ, त्यो एउटा कुरा होला। दोस्रो कुरो प्रदेश सरकारले चाहिँ सांस्कृतिक प्रतिष्ठान बढाएर सांस्कृतिक कर्मीहरूलाई चाहिँ अझ जगेर्ना गर्ने, त्यसको चाहिँ सम्वर्धन गर्ने बारेमा पनि केही नीति योजना चाहिँ बनाउला। प्रदेश सभामा त्यस प्रकारको कानुन आयो भने मेरो विशेष चाहिँ रुचि हुन्छ, मैले त्यसलाई चाहिँ निर्माण गर्ने क्रममा चाहिँ मैले त्यसमा चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ल्याउने बारेमा चाहिँ केही पहल गर्नु चाहिँ गर्नु।
ल्याउने बारेमा पनि पहल गरिन्छ। त्यसले चाहिँ कम्तीमा यी पिछडिएका सबै क्षेत्रमा, अनि सांस्कृतिक कर्मी मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ पछाडि परेकाहरूको बारेमा चाहिँ कसरी सोच्ने भन्ने बारेमा एक प्रकारले चाहिँ कार्यकारी अङ्गसँग हाम्रो छलफल चाहिँ रहन्छ।
त्यतिखेर जतिखेर आन्दोलन भइराखेको थियो सशस्त्र रूपमा, जम्मा जम्मी कलाकारको सङ्ख्या कति छ, सङ्गीतकार कति छन्, नाच्ने मान्छे कति छन्, गाउने कति थिए, बजाउने कति थिए भन्ने बारेको हिसाब किताब तपाईँले सांस्कृतिक विभाग सम्हाल्दै आउनुभएको भएर तपाईँलाई बढी जानकारी होला, के छ यसको पछिल्लो जानकारी?
होइन, सामान्यतः हामीले त्यस बेला त सांस्कृतिक डिभिजन नै भनेका थियौँ, सांस्कृतिक पल्टन भनेका थियौँ। हरेक क्षेत्रमा के थियो त भने क्षेत्र स्तरको चाहिँ सांस्कृतिक टिमहरू थियो, त्यस अन्तर्गत जिल्ला स्तरीय सांस्कृतिक टिमहरू थियो। त्यस्तै प्रकारले अब पछाडि चाहिँ हामी शान्ति प्रक्रियामा आइसकेपछि पनि पूर्वी सामना पश्चिमी सामना बनाइयो। अनि त्यसपछि हाम्रा चाहिँ राज्यहरू थियो, अहिले चाहिँ प्रदेश भयो, त्यो राज्यहरू थियो। प्रत्येक राज्यको चाहिँ एउटा आफ्नो सांस्कृतिक टिम थियो। जस्तै म मगरात राज्यको चाहिँ सेक्रेटरी बनेको थिएँ। मगरात राज्यमा दुईवटा परिवारहरू थिए, एउटा मगर सांस्कृतिक परिवार थियो, त्यसको केन्द्रीय सांस्कृतिक परिवार थियो। त्यसले विभिन्न प्रकार चाहिँ यो मगरात प्रदेश नै राज्य नै भएको हुनाले चाहिँ मगरात कलाकारको टिम चाहिँ यहाँ मगरात प्रदेशमा आयो। त्यसपछि एउटा प्रतिरोध सांस्कृतिक परिवार थियो। ती दुईटै मगरात र प्रतिरोध सांस्कृतिक परिवारलाई चाहिँ मर्ज गरेर एउटा प्रतिरोध सांस्कृतिक परिवार हामीले बनाएका थियौँ। त्यो
समग्रमा सबै हिसाब गर्ने भने कति जति, 2000, 5000, 10,000, 20,000 कति जति हुन सक्थे कलाकार त्यतिखेर?
होइन, त्यो त यसो भन्न सकिन्छ, कहिलेकाहीँ त यस्तो हुन्थ्यो, तपाईँ पश्चिममा जानुभयो भने सबै कलाकार हुन्थ्यो। जनमुक्ति सेनामा रहेका साथीहरू जब हामी चाहिँ ग्यादरिङ हुने गर्थ्यौँ त्यस बेला बेहोरा नाच्ने बेला जनमुक्ति सेनाको सबै साथीहरू नाच्नुहुन्थ्यो, त्यसलाई मैले कलाकार भन्ने होइन। तर खासमा त्यस अतिरिक्त पनि सामान्यतः एउटा राज्यमा अथवा त्यस बेलाको चाहिँ राज्य, अहिले हामी प्रदेश भन्दैछौँ, एउटा राज्यमा कम्तीमा पनि 35 जनाको एउटा सांस्कृतिक राज्य स्तरको चाहिँ एउटा सांस्कृतिक टिम हुन्थ्यो। हाम्रो प्रतिरोध सांस्कृतिक परिवार थियो, प्रतिरोध सांस्कृतिक परिवार पनि 30-35 जना साथीहरू चाहिँ नियमित रूपमा हुनुहुन्थ्यो। भने त्यस हिसाबले गर्दाखेरि चाहिँ अब देशैभरिको कलाकारको गर्दाखेरि त अनि हजारौँ सङ्ख्यामा चाहिँ कलाकारहरू थियो। ठ्याक्कै मैले यति भनेर चाहिँ अहिले भन्न सक्दिनँ, तर हजारौँ सङ्ख्यामा थियो, त्यसलाई चाहिँ त्यसरी भन्न सकिन्छ।
अन्त्यमा यो जुन प्रकारको आन्दोलन भयो नि, सशस्त्र आन्दोलन जुन प्रकारको आएर अवतरण भयो, परिवर्तन भयो, यो त्यतिखेरको सशस्त्र आन्दोलनमा त्यो आन्दोलन सफल हुँदै यहाँसम्म आइपुग्नुमा अथवा त्यस्तो प्रकारको स्थिति आउनुमा कलाकार सङ्गीतकर्मीको हात कति प्रतिशत, नेतृत्वको हात कति प्रतिशत अथवा त्यतिखेरको जनमुक्ति सेनाको हात कति प्रतिशत हुन्थ्यो होला जस्तो तपाईँलाई त्यस्तो के लाग्छ? हिसाब किताब कस्तो हो?
अनि यसमा प्रतिशतको मापन भन्दा पनि विशिष्ट एकदम
किनभने नागरिकलाई एक प्रकारको ऊर्जा दिने र एक प्रकारको अगाडि बढाउनको लागि त्यो सङ्गीत गीत मार्फत गर्ने काम सङ्गीतकारहरूले गरे, लड्ने काम पनि त्यहाँ भएको छ, नेतृत्व लिने काम पनि भएको छ।
निश्चय भएको छ।
यसको हिसाब किताब चाहिँ कति कति हो?
अब निश्चय पनि एउटा कुरा के हुन्छ भने आन्दोलनको एउटा विशिष्ट मोडहरूमा एउटा सङ्घर्षको चाहिँ समग्र प्लानमा चाहिँ के हुन्छ भने सबैको चाहिँ आफ्नो ठाउँमा महत्त्व हुन्छ। अब त्यसो गर्दाखेरि स्वाभाविक रूपमा फेरि कलाकारको मात्रै हामीले गऱ्यौँ भनेर भन्ने हो भने त त्यो कलाकारहरू चाहिँ सङ्गठित गर्ने, कलाकारहरू चाहिँ ऊर्जा प्रदान गर्ने, कलाकारहरूलाई चाहिँ व्यवस्थापन गर्ने त पार्टी हुन्छ। पार्टी नै नभएर चाहिँ हामी कलाकार भनेर भन्न पनि मिल्दैन। त्यसको साथसाथै अर्को एउटा सेना छ होइन, सेनाले त्यस बेला लड्यो भिड्यो, यदि चाहिँ त्यो सेनाले चाहिँ नलडेको भएपछि, उसले बलिदान नगरेको भए, अग्रिम मोर्चामा चाहिँ उसले चाहिँ बन्दुक बोकेर नहिँडेको भए कि हामी त्यत्तिकै जान्थ्यौँ, हुँदैन थियो। त्यसैले त्यसमा एउटा विशिष्ट अवस्थामा कुन बेला चाहिँ कसको महत्त्व भन्ने बारेमा चाहिँ त्यसको चाहिँ निर्धारण हुन्छ। जस्तो कि जनतालाई जागरुक बनाउने, त्यस बेला लड्न जाने सेनाहरूलाई चाहिँ ऊर्जा प्रदान गर्ने, पार्टीका नेताहरूलाई चाहिँ एउटा गति प्रदान गर्ने, गति दिने, उनीहरूलाई चाहिँ उत्साहित बनाउने काममा चाहिँ कलाकारहरू चाहिँ काम गरे। जुन बेला कहिलेकाहीँ यस्तो अवस्था थियो, प्रचारको अवस्था, जुन बेला चाहिँ राजनीतिक नेतृत्व गरेर भाषण गर्ने बेलामा चाहिँ 50 जनाभन्दा बढी मान्छेहरू चाहिँ नजुट्ने ठाउँमा कलाकारहरू चाहिँ गएर चाहिँ सांस्कृतिक कार्यक्रम गर्यो, गीत गऱ्यो भनेपछि त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा चाहिँ मान्छे जम्मा हुन्थ्यो। त्यस बेला चाहिँ कलाकारको भूमिका वास्तवमा राजनीतिक नेतृत्वभन्दा पनि अझ महत्त्वपूर्ण थियो। जुन बेला चाहिँ सुरुवाती दिनमा, जसलाई राजनीतिक प्रचारको रूपमा चाहिँ हामी लिन्छौँ, सुरुवाती दिनमा सांस्कृतिक कर्मी त्यो काम नै गर्यो। मैले पनि राप्ती क्षेत्रमा त्यसको नेतृत्व गर्दाखेरि ठोकुवा साथ के भन्न सक्छु भने सुरुमा यदि हामीले राप्तीमा सांस्कृतिक अभियानमा चाहिँ जागरण अभियान हामी नभएको भए राप्तीमा त्यो खालको चाहिँ राजनीतिक जागरण चाहिँ आउने थिएन। त्यसको तर्फे त्यसको चाहिँ कुन नेतृत्व कसले गर्यो भने राजनीतिक नेतृत्व पार्टीले नै गर्यो। पार्टीले त्यो प्लान बनायो, हामीले सङ्गठित गर्यो, हामी त्यसको नेतृत्व गर्न सफल भयौँ। त्यस हिसाबले यसलाई अब सबैले आफ्नो क्षेत्रको आफ्नो विभागको कामलाई मात्र महत्त्व ठान्यो भने त्यो चाहिँ फेरि एकाङ्गी हुन जान्छ। समग्रमा के हो त भने राजनीतिक नेतृत्व नै मुख्य कुरा हो। त्यसले नै जनमुक्ति सेना, विद्यार्थी सङ्गठन, महिला सङ्गठन, जातीय सङ्गठन, सांस्कृतिक सङ्गठन, यी सबैको चाहिँ नेतृत्व गर्ने भनेको राजनीतिक नेतृत्व थियो र त्यसले गर्दाखेरि हामी सबै सङ्गठित भयौँ भन्दाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ।
सबैको बराबर छ भन्न खोज्नुहुन्छ।
सबैको बराबर छ, यो कसैको कमी भन्ने कुरा हुँदैन। कुनै बेला कसैको बढी हुन्छ। जुन बेला जनमुक्ति सेना लड्ने स्थिति छैन, जहाँ जनतालाई चाहिँ जगाउनु छ, हँसाउनु छ, रुवाउनु छ, उत्साहित बनाउनु छ, होइन, राजनीतिको बारेमा चाहिँ जागरुक बनाउनु छ, त्यस्तो बेला जनमुक्ति सेना गएर बन्दुक देखाएर भाषण गरेर यहाँ एक्ट गरेर चाहिँ हुँदैन थियो, होइन। त्यो बेला कलाकार नै महत्त्वपूर्ण हुन्थ्यो। तर त्यस बेला त्यस्तो ठाउँ जुन बेला चाहिँ लड्नु पर्थ्यो, भिड्नु पर्थ्यो, त्यहाँ चाहिँ ब्याटलमा चाहिँ एसाल्टमा जानु पर्थ्यो, त्यस्तो बेला चाहिँ फेरि सांस्कृतिक कर्मी चाहिँ गिटार बोकेर हुँदैन थियो त्यो। त्यसैले त्यो महत्त्वपूर्ण थियो। र ती सबैलाई फेरि नेतृत्व गर्नको लागि त एउटा कुशल राजनीतिक नेतृत्व चाहिन्थ्यो, एउटा चाहिँ स्पष्ट विचार चाहिन्थ्यो, वर्ग दृष्टिकोण चाहिन्थ्यो। त्यसको नेतृत्व कसले गर्ने भने राजनीति, त्यस बेला चाहिँ हाम्रो पार्टीको नेतृत्व गर्यो। र त्यसैले यी सबैको कुल योगमा चाहिँ अन्तत के हो भने राजनीतिक नेतृत्व नै हो। तर राजनीति अहिले फेरि तपाईँले भनेको जो कुरामा फेरि फर्केँ कि अब यो स्थितिमा आउने बेलामा अब ती सबै मोर्चामा काम गरेका योद्धाहरूको अवस्था कस्तो छ भन्ने कुरा नै महत्त्वपूर्ण प्रश्न हो। त्यो कुराको चाहिँ लेखाजोखा, त्यो कुराको चाहिँ लाई चाहिँ फर्केर हेर्ने जिम्मा चाहिँ राजनीतिक नेतृत्व हो। र त्यसमा लाग्छ तपाईँले भने चाहिँ मोहितजी लगायतका थुप्रै कलाकार साथीहरू अहिले
मैले अघि पनि भनेको थिएँ मोहितजीलाई चाहिँ यहाँको खास केही सन्देश छ कि भनेर।
मोहितजी लगायत, मोहितजी मात्र होइन, मोहितजी लगायत सबै कलाकार साथीहरू जो हिजो युद्धको मोर्चामा चाहिँ भिड्नुभयो। मोहितजी त पहिले सेनामै काम गर्ने कलाकार हो, सेना सैन्य मोर्चा छोडेर त्योभन्दा महत्त्वपूर्ण मोर्चा चाहिँ सांस्कृतिक मोर्चा भनेर उहाँको क्षमता चाहिँ सांस्कृतिक मोर्चामा अझ बढी उपयुक्त हुन्छ भनेर चाहिँ मैले नै माग गरेको होइन, त्यसै चाहिँ उहाँलाई प्रेरित गरेको र उहाँलाई चाहिँ
सुरुमा बडीगार्ड हुँदै जनमुक्ति सेना जानुभयो, पछि फेरि फर्केर उहाँ चाहिँ सांस्कृतिक रूपमा
जनमुक्ति सेना पछि चाहिँ जनमुक्ति सेनामा पनि उहाँले गाउने काम गर्नु, उहाँले आफ्नो कला प्रतिभा देखाउनु भयो र पछि चाहिँ यो जस्तो मान्छे चाहिँ यहाँ सांस्कृतिक मोर्चामा फिट हुन्छ भने जनमुक्ति सेना छोडाएर सांस्कृतिक मोर्चामा चाहिँ ल्याएको मेरो प्रस्ताव थियो होइन, त्यो त्यसरी चाहिँ ल्याइयो।
तपाईँले पो ल्याउनु भयो। त्यतिखेर चाहिँ ल्याउने, अहिले आएर चाहिँ अलपत्र छोडिएको भनेर भन्दाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई?
होइन, अलपत्र भन्दा पनि यस्तो हो, अब त्यो चाहिँ राजनीतिक नेतृत्वले नै निर्धारण गर्ने कुरा हुन्छ। अब हामीले चाहिँ अब अहिले फेरि के हुन्छ भने सङ्गठनमा जिम्मेदारीका कुरामा के हुन्छ भने मान्छेको फेरि स्वैच्छिक कुरा पनि हुन्छ। मलाई चाहिँ मैले के गर्ने भन्ने भए त मैले डिसिजन गर्ने कुरा हो। ल मानव राजनीतिक नेतृत्वले केही वास्तै गरेन भने म त्यसै बस्नु हुन्छ कि हुँदैन, मैले गर्ने कि नगर्ने भन्ने बारेमा। जस्तै अहिले मलाई सभामुखको जिम्मा पार्टीले, मेरो तत्कालीन पार्टीले चाहिँ मलाई सिफारिस गर्यो र मलाई सभामुखको रूपमा दियो। अब यहाँ सभामुख भएपछि मैले के गर्ने भन्ने भए त मलाई अब पार्टीले जिम्मा दियो, मलाई यो के गर्ने, साँझ बिहान के गर्ने भन्ने बारे यसको व्यवस्था पनि पार्टीले गरिदियोस् अथवा नेतृत्व गरिदियोस् भन्ने त भएन नि त। मलाई यो जिम्मा दियो, मैले चाहिँ सके पनि नसके पनि जसरी पनि मैले यो भूमिकाले निर्वाह गर्नुपर्छ। त्यस कारण अरू कसैले दोष दिनु हुँदैन। मैले सकेँ भनेपछि मेरो कुरा हुन्छ होइन, अनि सकेन भने चाहिँ अब यो पार्टीले गरेन र राजनीतिक नेतृत्व गरेन भनेर त भन्न मिल्दैन। त्यसैले सबैको हकमा के हो भने राजनीतिक आन्दोलनका विभिन्न मोर्चामा लाग्ने भनेको र व्यक्तिको स्वैच्छिक पहलको कुरा पनि हुन्छ। त्यसले पनि हामीले के गर्यौँ, के कसो गर्ने भन्ने बारेमा चाहिँ डिसिजन लिन सक्नुपर्छ। जसले स्वैच्छिक डिसिजन गर्न सके ती चाहिँ अगाडि बढे, सकेन नसक्नु कमजोरी त मानिँदैन होइन, नसक्नु पनि पाउँछ। तर नसक्नुको अर्थ फेरि सबै नेतृत्व गरेन गरिदिनुपर्छ भन्ने पनि हुँदैन। त्यसैले यसलाई हामीले राजनीतिक नेतृत्वले पनि ती पछाडि परेका हाम्रा मोर्चा सम्हालेका साथीहरूको बारेमा सोच्नुपर्छ र मोर्चामा रहेका काम गर्ने त्यसको नेतृत्व गर्ने मान्छेहरूले पनि सधैँभरि राजनीतिक नेतृत्व दोष दिएर चाहिँ हुँदैन, आफूले पनि स्वैच्छिक पहलमा चाहिँ के गर्ने कसो गर्ने भन्ने बारेमा चाहिँ सोच्नुपर्छ। यसको द्वन्द्वात्मक सम्बन्ध छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धन्यवाद छ समय दिनुभयो यहाँलाई।
मोहितजी लगायत सबै साथीहरूलाई म फेरि पनि निराशा होइन, एउटा उत्साहमा काम गर्न सक्नुपर्छ। हामीले कम्तीमा पनि एउटा सङ्घीय गणतन्त्र स्थापना भएको छ। हामीले हाम्रो रगत पसिना र धरासिर्जित यो एउटा आन्दोलनको एउटा उपलब्धि हो। यो नै पूर्णता होइन, यो नै पूर्णता होइन। हामीले अझै काम गर्न बाँकी छ, जनताको पक्षमा चाहिँ अझै हामीले लड्न जरुरी छ। हामीले लडाइँका मोर्चाहरू चाहिँ फेरिएका छन्। हिजोका हाम्रो लडाइँको मोर्चा अलग थियो भने अहिलेको हाम्रो लडाइँको मोर्चा चाहिँ फेरिएको छ। यसैमा पनि संहितालाई कार्यान्वयन कसरी गर्ने भन्ने बारेमा चाहिँ लडाइँ छ। यसलाई चाहिँ अब असफल बनाउने खालको पनि चाहिँ हामीले सुन्छौँ, अहिले कुराहरू व्यक्तहरू भएका हामीले पाउने गर्छौँ। भने अब लडाइँ त जहिले पनि भइ नै रहन्छ। मान्छे त एउटा राजनीतिक कर्मीको नाताले, सदस्य हुनुको नाताले चाहिँ जीवनको अन्तिम घडीसम्म पनि मान्छे त सङ्घर्ष गरि नै रहन्छ भने यो सङ्घर्ष नै हो। अब यो सङ्घर्षमा चाहिँ हामी फेरि पनि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मोहितजी लगायत यस्ता सबै कलाकार साथीहरूलाई मेरो आग्रह छ।
हस्, धेरै धन्यवाद छ।